धन्यवाद छ हाम्रो सञ्चालिका दिदीलाई। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यहाँ उपस्थित हाम्रो आदरणीय रेभरेन्ड पास्टरज्यू लगायत हाम्रो आदरणीय अन्य पास्टरज्यूहरू, साथै हाम्रो आदरणीय सर लगायत सम्पूर्ण उपस्थित विश्वासीजनहरूमा म प्रकाश तामाङको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। म विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको यो सुन्दर समयको लागि, जो परमेश्वरले मलाई उहाँको वचनबाट बाँट्नको निम्ति आफ्नो दासद्वारा यो समय मलाई दिलाउनु भयो। आज हामी धेरै समय नलिएर नहेम्याको पुस्तकबाट केही कुराहरू हेर्नेछौँ र आजको वचनको शीर्षक रहेको छ नहेम्याको प्रार्थना है। अनि नहेम्याको बारेमा हेर्दै गर्दाखेरि हामीले के थाहा पाउन सक्छौँ भन्दा खासमा नहेम्याको पुस्तकको लेखक चाहिँ एज्रा र नहेम्या रहेको छ र यो पुस्तक लेखेको समय चाहिँ 430 देखि 420 सम्म लेखेको भनेर चाहिँ यसको समय चाहिँ तोकिएको छ। मुख्य विषय चाहिँ यरूशलेमको पर्खालको पुनर्निर्माण गर्नु थियो, गर्नुको निम्ति चाहिँ यो कुराहरू लेखिएको कुराहरू यहाँ पाउँछौँ। पुस्तकको उद्देश्य किन लेखियो भन्दाखेरि पुस्तक चाहिँ दुई उद्देश्यको लागि लेखिएको छ। यो पुस्तक पहिलो उद्देश्य एज्राको पुस्तकमा सुरु गरिएको निर्वासन पछिको इतिहास विवरण राख्ने कार्यलाई चाहिँ पुरा गर्नको निम्ति लेखियो र उद्देश्य नम्बर 2 मा चाहिँ निर्वासन पछि तेस्रो चरणको पुनर्स्थापनाको अवधिमा परमेश्वरले आफ्ना परमेश्वरीय अगुवाहरू एज्रा र नहेम्याद्वारा बचेकाहरूको निम्ति के गर्नुभयो भनी देखाउनलाई यो पुस्तक लेखिएको थियो र यो दक्षिणी इजरायललाई लेखिएको पुस्तक थियो। र यो पुस्तक कुन साहित्य प्रकारमा लेखिएको छ भन्दाखेरि नाटकीय, एउटा वर्णनात्मक नाटकीय इतिहासमा लेखिएको कुरा हामी पाउँछौँ। र त्यसै गरी हामी एक अध्यायमा हेऱ्यौँ भने केही कुराहरू हामी पाउन सक्छौँ। त्यहाँ तपाईँले जब हेर्नुहुन्छ नहेम्याले चाहिँ आफ्नो जातिको लागि प्रार्थना गरेको कुराहरू पाउँछौँ, जस्तो कि हामी केही कुराहरू पढ्नेछौँ। हकल्याका छोरा नहेम्याको विवरण, यानि कि 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिएँ, यानि कि नहेम्याले यो कुरा भन्दैछन् कि 20औं वर्षको किस्लेव महिनामा उनी कहाँ थिए? राजधानी सुसनमा थिए। तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको कैदबाट अरू बचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकोहरू साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यहाँ जब यहुदाबाट आइपुगेका तिनका दाजु एकजना हनानी नामको एकजना व्यक्ति थिए, जो तिनका दाजु थिए, तिनलाई सोध्दै गर्दाखेरि तिनले यरूशलेमको बारेमा विशेष चारवटा कुराहरू भनिएको छ। त्यो कुराहरू के के भनेको छ भन्दाखेरि पहिलो कुरा त जब नहेम्यामा तपाईँले हेर्नुहुन्छ भने नहेम्या चाहिँ एउटा क्यारेक्टर छ, एउटा स्वभाव छ। उसले चाहिँ आफूले मात्र, ऊ त यति भन्यो भने त तपाईँले लास्टमा हेर्नुभयो भने त्यो बेला चाहिँ उनी राजाको मत टक्राउनेहरूको अधिकृत थिए, यानि कि ऊ राम्रो पोस्टमा थियो, उसलाई कुनै पनि कुराको अभाव थिएन। एउटा शब्दले भन्यो भने उसले यो पनि गर्न सक्थ्यो कि आफू आफ्नो लागि मात्र पनि सोच्न सक्थ्यो, तर ऊ आफ्नो कुराहरूमा मात्र सफिसियन्ट छैन, सन्तुष्टि छैन। तर उसले आफ्नो जातिहरूलाई पनि जो चाहिँ दुःख पाइरहेका छन्, जो चाहिँ कैदमा लगिएका थिए, तिनीहरूको बारे पनि खोज खबर गर्दैछ। यहाँनिर ऊ आउने बित्तिकै ती मानिसहरूलाई पहिलो शब्दमा सोध्ने कुरा चाहिँ के छ भन्दाखेरि उसले यसरी भन्छ कि यहुदाबाट आइपुगेका मैले यरूशलेमका र कैदबाट अरू बचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरे। हालेलुया। नहेम्या चाहिँ उसको भित्र चाहिँ एउटा असल लिडरसिपको एउटा स्वभाव देखिन्छ। अनि यहाँ चाहिँ चारवटा कुराहरू भनेको छ त्यहाँ आउने व्यक्तिले चाहिँ। पहिलो कुरा त तिनीहरूले साह्रै दुःख पाइरहेका छन्। कसले? निर्वासनबाट बाँचेर परदेशमा आएकोहरूले। र अर्को कुरा निन्दा सहनु परेको छ। दुःख र निन्दामा अलिकति फरक कुरा छ। दुःख पाउनु होइन, त्यो विभिन्न कारणले दुःख पाउन सकिन्छ। निन्दा भनेको चाहिँ बाहिरी व्यक्तिहरूले चाहिँ गिल्ला गरिरहेको छ, गिज्याइरहेको छ होइन। त्यहाँ सायद मलाई के लाग्छ भन्दाखेरि त्यतिखेरको समयमा यरूशलेममा र इजरायलहरूको अवस्था राम्रो थिएन, ठिक थिएन। त्यो सायद बाहिरका मानिसहरूले पनि भन्दै थियो होला, तेरो परमेश्वर कहाँ गयो, तेरो परमेश्वरले त यस्तो यस्तो प्रतिज्ञाको देश दिन्छु भनेको थियो, तँलाई ठुलो बनाउँछु भन्नुभएको थियो, खोइ त तेरो परमेश्वर, तेरो अवस्था त यस्तो छ, तेरो मूल ढोकाहरू आगोले जलाइएका छन्, तेरा पर्खालहरू भत्काइएको छ, होइन, मजाक उडाइरहेका थिए होला सायद। त्यो कुराहरू चाहिँ यहाँ वर्णन गरेको छ। र अर्को कुरा चाहिँ के भन्छ भन्दा पर्खाल भत्काइएको छ, यरूशलेमको पर्खाल भत्काइएको छ। र अर्को कुरा यसरी भन्छ, यरूशलेमका त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। अनि यो कुरा जब उसले सुन्छ, सुनेपछि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि उसको प्रतिक्रिया कस्तो छ भन्दाखेरि, म केही दिनसम्म विलाप गर्दै रहे र उपवास बसे अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे। हालेलुया। यहाँ एउटा नहेम्याहले चाहिँ यस्तो काम गरेका छन् जो तपाईँ र मलाई आज गर्न आवश्यक छ। सायद आज तपाईँ र मेरो मण्डलीको भौतिक संरचना चाहिँ पर्खालहरू चाहिँ बलियो होला, तर आत्मिक संरचना, आत्मिक पर्खालहरू चाहिँ कतै न कतैबाट भत्किएको छ। त्यो पर्खाललाई चाहिँ हामीले कसरी पुनर्निर्माण गर्ने त, कसरी त्यसको लागि प्रभुसित बिन्ती गर्ने त भन्ने कुरा चाहिँ आज नहेम्याहको द्वारा हामीले सिक्न आवश्यक छ। किनकि यहाँ यसरी भन्छ ऊ, त्यो समाचार सुनेपछि म रोएँ। के आज तपाईँ र हामी आफ्नो मण्डलीमा भएको विकृतिको लागि प्रभुसँग रोएका छौँ? मण्डलीमा भएको समस्याको लागि प्रभुसँग रोएका छौँ? हैन? अर्को कुरा यसरी भनेको छ त्यहाँनिर कि म केही दिनसम्म विलाप गर्दै रहेँ। विलाप कसको लागि गरिन्छ? विलाप कसको लागि गरिन्छ? जो तपाईँको लागि अति प्यारो, हैन, अति एकदमै मनले खाएको हुन्छ नि, त्यो कुरा तपाईँको जस्तै मानव कसैले खोसेर लग्दैछ, मानव एउटा के अरे तपाईँको बच्चा छ एउटा आमाको, हैन, त्यो बच्चा चाहिँ मानव कुनै व्यक्तिले तपाईँबाट चाहिँ तपाईँभन्दा बलियो व्यक्तिले तपाईँ एक्लै भएको अवस्थामा खोसेर लग्यो भने तपाईँ के गर्नुहुन्छ? त्यो बच्चाको लागि रुनुहुन्छ, कराउनुहुन्छ, सकेसम्म त्यो चाहिँ आफ्नो बनाउने कोसिस गर्नुहुन्छ, हैन, धेरै रुनुहुन्छ, त्यो नै विलाप हो। यहाँ पनि अवस्था त्यस्तै आएको छ। कुराहरू चाहिँ नहेम्याहको हातभन्दा बाहिर छ, नहेम्याहले गर्न सक्दैन, नहेम्याहको सामर्थ्यभन्दा बाहिर छ। त्यसको लागि चाहिँ ऊ प्रभुसँग विलाप गर्दैछ कि प्रभु, यरूशलेमको अवस्था फेरि पुनर्निर्माण गरिदिनुहोस्, फेरि ताजा बनाइदिनुहोस्, फेरि राम्रो बनाइदिनुहोस्, त्यहाँको व्यक्तिहरूको दुःखलाई हेरिदिनुहोस् भन्दै त्यहाँ विलाप गरिरहेको कुरा हामी पाउँछौँ। आज तपाईँ र मैले पनि मण्डलीको समस्याको निम्ति प्रभुसँग विलाप गर्न आवश्यक छ। प्रिय मित्रहरू, जब हामी प्रभुसँग विलाप गर्दैनौँ, हाम्रो मण्डलीको अवस्था चाहिँ बिग्रिँदै जान्छ। र यहाँ चाहिँ यसरी भनेको छ। अर्को कुरा, चारवटा कुराहरूको लागि चाहिँ हामीले पाउँछौँ त्यहाँनिर। एउटा दुःख, मानिसहरूले त्यहाँ इजरायलीहरूले पाएको दुःखको निम्ति, अनि सहनु परेको निन्दाको निम्ति, यरूशलेमको पर्खाल भत्काइएको कारण, र अर्को मूल ढोकाहरू के गरेको कारण, आगोले नष्ट पारेको कारण चाहिँ नहेम्याहले चाहिँ यो काम गरिरहेको छ। अनि तब मैले भने, हे परमप्रभु स्वर्गको परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँको आज्ञा पालना गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईँका दासहरूको पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस्। यहाँ एउटा शब्द चलाइएको छ, रात दिन। नहेम्याह केवल दिनमा मात्र प्रभुसँग प्रार्थना गरेको छैन, उसले आफैले भन्दैछ कि रात दिन, यानि कि ऊ रातमा पनि यरूशलेमको बारेमा चिन्ता गरिरहेको छ, दिनमा पनि आफ्नो मानिसहरूको बारेमा चिन्ता गरिरहेको छ अनि प्रार्थना गरिरहेको छ। तर थाहा छ तपाईँलाई नहेम्याह कुन पोस्टमा छ? नहेम्याह चाहिँ मत टक्राउनेहरू, यानि कि राजाको मत टक्राउनेहरूको अधिकृत, यानि कि ऊ सरकारी पोस्टमा छ। उसको काम त वास्तवमा राजाको काम गरिदिने हो, तर ऊ सरकारी काम गर्दा गर्दै पनि, सरकारको काम गर्दा गर्दै पनि, एउटा जागिर गर्दा गर्दै पनि उसले चाहिँ आफ्नो मण्डलीको लागि के गरेको छ, आफ्नो जातिको लागि के गरेको छ, प्रभुसँग प्रार्थना गरेको छ। यसको अर्थ के रहेछ? तपाईँले आफ्नो व्यक्तिगत कामहरूसँगै पनि प्रभुको जनहरूको निम्ति, आफ्नो मण्डलीको निम्ति प्रार्थनामा भार उठाउन सकिँदो रहेछ भन्ने कुरा नहेम्याहको जीवनबाट हामीले पाउँछौँ। त्यसैले अब हामीले यहाँ हेर्दै गयो भने हामी सबै तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेको पाप स्वीकार गर्दछु। म र मेरो पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्ना दास मोशालाई दिनुभएको आज्ञा, धर्मविधि र नियमहरूलाई पालना नगरे र हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ नहेम्याले चाहिँ पहिलो सर्वप्रथम त सबैभन्दा पहिला आफ्नो गल्ती स्वीकारेको छ है। अनि त्यसपछि आफ्नो परिवारबाट पश्चाताप गरेको छ। अनि त्यसपछि इजरायलले गरेको पापको निम्ति प्रभुसँग पश्चाताप गरेको छ। यो कुराले के सिकाउँछ भन्दाखेरि जब हामीबाट गल्ती हुन्छ त प्रभुले पनि यो चाहनुहुन्छ कि पश्चाताप गरेर चाहिँ त्यो मानिस उहाँ कहाँ फर्केर गएको चाहनुहुन्छ। र आज हामीलाई यो आवश्यक छ कि आफ्नो लागि मात्र नभएर आफ्नो परिवार, जसरी कि अयुबले पनि के काम गर्दथे भन्दाखेरि उसको छोराछोरीहरूको निम्ति चाहिँ एउटा बलिदान चढाउँथे ताकि त्यो छोराछोरीले कतै पाप त गरेनन् भनेर। किनकि अयुब त धर्मी मानिस थिए, उनले आवश्यकता थिएन, तर उनले छोराछोरीको निम्ति त्यो काम गर्थे। त त्यसको लागि म के बुझ्छु भन्दा यो वचनले हामीलाई के भन्छ भन्दा हामीले आफ्नो मण्डलीको तर्फबाट पनि, आफ्नो परिवारको तर्फबाट पनि आफूले मात्र गरेको गल्तीहरूको लागि मात्र नभएर ती कुराहरूको निम्ति पनि प्रभुसँग क्षमा माग्नुपर्ने कुराहरू, यानि कि विनम्र भएर प्रार्थना गर्नुपर्ने कुराहरू चाहिँ मैले देखेँ। यो परमेश्वरको वचनले यसरी भन्दछ। अनि तपाईँले आफ्नो दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्। अब यहाँ तपाईँले हेर्नुभयो भने नहेम्याले आफ्नो जाति र आफ्नो जातिहरूको निम्ति परमेश्वरसँग पश्चाताप गरे भनेर चाहिँ हामी पाउन सक्छौँ। यो मैले निष्कर्षमा निकालेको थिएँ। अनि यो पश्चातापको कुरा चाहिँ 2 इतिहास 7:14, यदि तपाईँहरूलाई सम्भव छ भने पढिदिनु होला। कसैले 2 इतिहास 7:14 पढिदिनु भयो भने अति राम्रो हुन्छ। 2 इतिहास 7:14, सायद मुखाकर पनि कसै हामीलाई याद हुन सक्छ त्यो। हजुर।
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
हालेलुया। यहाँ परमेश्वरको वचनले के भन्नुहुन्छ भन्दा यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ। पश्चाताप गर्नुको अर्थ के हो? आफूले आफूलाई नम्र पार्नु हो। पहिलो कुरो त हामी कहीँ बार प्रार्थना त गर्छौँ, तर नम्रताको साथमा प्रार्थना गर्नु भन्ने कुरा चाहिँ हामी थाहा पाउँदैनौँ। जस्तो छौँ त्यस्तै हामीले आफूले आफूलाई प्रभुको अगाडि होच्याउन जान्दैनौँ। तर यहाँ चाहिँ के भनेको छ, नम्र गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ। पश्चातापको अर्थ के हो भन्दाखेरि जो मैले पहिला गरेको थिएँ, जो विगतमा मेरो गल्ती भएको थियो, अब त्यो गर्दिनँ भनेर त्यसलाई चाहिँ हामीले उतै राखेर अब आफू प्रभु कहाँ नम्र भएर फर्किनु नै त्यो सच्चा पश्चाताप हो भनेर चाहिँ बाइबलले भन्दछ। तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। हालेलुया। अनि यही कुरा चाहिँ नहेम्याले यहाँनिर भनेको छ, यही कुरा नहेम्याले गरेको छ, यही कुरा नहेम्याले चाहिँ दोहोऱ्याइरहेको छ। ऊ विनम्रताको साथमा प्रभुसँग प्रार्थना गरेको छ र उसले आफ्नो गल्तीहरू मानेर ती कुराहरूबाट फर्किने कुरा प्रभुसँग गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँ के पाउँछ भन्दाखेरि प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। देशलाई। हालेलुया। आज तपाईँ र मेरो पश्चातापको कारण हाम्रो देश स्वास्थ्य हुन सक्छ, तर तपाईँ र मैले के गरेका छौँ कि छैन त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र एज्रा 10:1 पनि हामी पढ्नेछौँ पश्चातापको बारेमा। एज्रा 10:1 यसरी भन्छ, जब एज्रा परमप्रभुको भवनको अघि लम्पसार पर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै थिए, तब इजरायलको एउटा ठुलो भिड पुरुष स्त्री र केटाकेटीहरू तिनीहरूको चारैतिर भेला भए र तिनीहरू धुरु धुरु रोए। हेर्नुहोस् है, यहाँ पनि एउटा पश्चाताप गरेको कुरा छ। नहेम्याभन्दा अगाडिको पुस्तक एज्रा हो। त्यहाँ तपाईँले हेर्नुभयो भने यही घटनाक्रमहरू हामी देख्न सक्छौँ, जहाँनिर चाहिँ एज्रा पनि एउटा नहेम्या जस्तै लिडर थिए, जसले चाहिँ यहाँ चाहिँ के गरेको छ, लम्पसार पर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै थिए। हेर्नुहोस् है, रुँदै प्रार्थना गर्दै, यानि कि अवस्था ठिक छैन मण्डलीको, अनि आफ्नो जातिहरूको अवस्था ठिक छैन। त्यसपछि उसले के सोचिरहेको छ कि अब मैले पश्चाताप गर्न आवश्यक छ। आज तपाईँ र मेरो मण्डलीमा के अरे अवस्था ठिक छैन, परिवारमा अवस्था ठिक छैन, व्यक्तिगत अवस्था ठिक छैन, सामाजिक अवस्था ठिक छैन। आउनुहोस् हामी एउटा काम गरौँ कि पश्चाताप गर्दै प्रभुको चरणमा गएर यी कुराहरूको निम्ति प्रार्थना गरौँ, किनकि हाम्रो प्रभु चाहिँ विनम्रतापूर्वक प्रार्थना गरेको प्रार्थना चाहिँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अलिकति अन्तर्विन्ती प्रार्थनातिर म जान चाहन्छु। प्रेरितको पुस्तक 12:5 हेर्नुहोस् त, किन हामीले अरूको लागि अन्तर्विन्ती प्रार्थना गर्नुपर्छ। यहाँ चाहिँ नहेम्याले अरू व्यक्तिहरूको लागि प्रार्थना गरेको छ, आफ्नो जातिहरूको लागि प्रार्थना गरेको छ, यरूशलेमको लागि प्रार्थना गरेको छ। किन प्रार्थना गर्नु पर्यो? प्रेरित 12:5 यसरी भन्छ, तपाईँले पाउन सक्नुहुन्छ। प्रेरित 12:5 पढिदिनुहोस् त कसैले।
हजुर।
यसरी पत्रुस झ्यालखानामा राखिए।
हजुर।
तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो।
हालेलुया। यहाँनिर के भनेको छ भन्दा यसरी पत्रुस झ्यालखानामा राखिए, यानि कि यहाँ पत्रुस जब झ्यालखानामा परेको थियो त्यतिखेरको कुरा भइरहेको छ। र त्यहाँ के भनेको छ भन्दा तर तिनको निम्ति मण्डलीले परमेश्वरसँग, यसपछिको शब्द पढ्दै गर्दा मलाई एकदमै राम्रो लाग्छ, एकदमै मजा आउँछ, बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हालेलुया। कसरी? बडो जोशसँग। सबैले भनौँ त, बडो जोशसँग। हालेलुया। आज तपाईँ र मैले पनि आफ्नो जातिको लागि, आफ्नो मानिसको लागि, आफ्नो मण्डलीको लागि बडो जोशसँग प्रभुसँग प्रार्थना गर्नुपर्छ। त्यसपछि तपाईँले हेर्नुभयो भने, 7मा हेर्नुभयो भने अचानक प्रभुको एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनको हातबाट फुस्केर खसे। हालेलुया। कसरी फुस्केर खसे? बडो जोशसँग अन्तर्विन्ती प्रार्थना गरेको कारणले गर्दा। आज तपाईँ र मेरो परिवारमा, आज तपाईँ र मेरो समाजमा साँच्चै नै फलामको साङ्लाले त बाँधिएका छैनन्, तर बाइबलले यसरी भन्छ कि तिनीहरू आत्मिकी पापका साङ्लाहरूले बाँधिएका छन्, आत्मिकी चिन्ताका बन्धनले बाँधिएका छन्, बिमारीका बन्धनले बाँधिएका छन्, दुष्टात्माको बन्धनले बाँधिएका छन्। आज तपाईँ र मेरो बडो जोशसँगको अन्तर्विन्तीको प्रार्थनाले ती साङ्लाहरूलाई तोड्न सक्ने सामर्थ्य प्रभुले राख्नुहुन्छ। आमेन। त्यस कारणले गर्दा यहाँनिर पत्रुसको बारेमा हेर्दै गर्दा मलाई एउटा उत्साह मिल्छ कि मैले पनि मेरो मण्डलीको निम्ति यसरी प्रार्थना गर्नुपर्छ, मैले पनि मेरो जातिको लागि यसरी प्रार्थना गर्नुपर्छ, मैले पनि मेरो परिवारको सदस्यको लागि यसरी प्रार्थना गर्नुपर्छ। मलाई थाहा छ मेरो परिवारमा पनि कुनै कुनै व्यक्तिको बन्धन टुटेको छैन, तर म यो विश्वास गर्छु, थाहा भए तापनि म यो विश्वास गर्छु कि मेरो प्रभुले त्यो बन्धन तोड्नुहुन्छ। बस मलाई के गर्नु पर्यो? बडो जोशसँग प्रार्थना गर्नु पर्यो। हालेलुया। हुनसक्छ तपाईँको परिवारमा पनि तपाईँ एक्लो विश्वासी हुन सक्नुहुन्छ, तपाईँको परिवारको धेरै सदस्यहरूको बन्धन अझै नतोडेको हुन सक्छ। सुर्तीको बन्धन टुट्दैन कतिपय समय, रक्सीको बन्धन टुट्दैन कतिपय समय, कलह गर्ने झगडाको बन्धन टुट्दैन कतिपय समय। तर तपाईँ र मलाई त्यो बन्धन तोड्नको निम्ति, त्यो शराबको बन्धन तोड्नको निम्ति बडो जोशसँग एकले अर्काको निम्ति प्रार्थना गर्न आवश्यक छ। हालेलुया। अनि हामी अर्को कुरा हेर्नेछौँ, दानिएल 6 अध्यायको 10 पदमा यसरी भन्दछ प्रार्थनाको बारेमा, तपाईँहरूले पढ्न सक्नुहुन्छ भेटाउनु भयो भने। दानिएल 6 अध्यायको 10 पद। हजुर।
जब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तल्लाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा तीनपल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे।
हालेलुया। यहाँ चाहिँ के भएको छ भन्दा अलिकति घटना हामीले हेऱ्यौँ भने राजा दाराले चाहिँ उक्साएको कुराहरू छ। त्यहाँ केही मानिसहरूले अब दानिएलको जीवनमा प्रार्थनाको जीवन देखेको कारणले गर्दाखेरि त्यो प्रार्थनाको जीवन चाहिँ कसरी टुटाउन सकिन्छ त, कसरी यसलाई प्रार्थना नगर्ने बनाउन सकिन्छ त? अब पहिला भोजनबाट त्यसको जीवनलाई खलबल पार्न सकिन्छ कि भने सकिएन। कुनै पनि तरिकाले चाहिँ उनको मोटिभ भनेको, उनको उद्देश्य भनेको छ कि दानिएललाई चाहिँ त्यो प्रार्थनाको जीवनबाट चाहिँ बाहिर ल्याउने हो। तर यहाँ दानिएललाई जब के अरे त्यहाँ चाहिँ के भनेको छ भन्दा जब प्रार्थना चाहिँ केवल राजालाई मात्र पूजा गर्नुपर्ने अथवा राजाले बनाएको कुरालाई पूजा गर्नुपर्ने भन्ने कुराहरू आएपछि दानिएलले चाहिँ जब समस्या आएपछि चाहिँ सदाको अरू दिनहरूमा जस्तै उनी चाहिँ आफ्नो कोठरीमा गएर, हेर्नुहोस् है, जब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। यसको पनि अर्थ आउँछ, यरूशलेमतिर खुला। हालेलुया। आज तपाईँ र मेरो, म चाहिँ के बुझ्छु भन्दा यो चाहिँ तपाईँ र मेरो भनौँ न झ्याल भनेको चाहिँ शरीरको रूपमा हेर्ने हो भने हाम्रो झ्याल भनेको चाहिँ आँखा हो, हैन? अनि त्यो आँखा चाहिँ प्रभुको कामतिर अथवा परमेश्वरको वचनतिर हाम्रो खुला छ कि छैन?
त्यो कोठरीले चाहिँ यही देखाउँछ। आजको दिनमा हाम्रो कोठरीको चाहिँ सायद झ्याल नहोला तपाईँको कोठरीमा, तर यो शरीरको आँखा चाहिँ प्रभुको वचनतिर सधैँ लाग्नुपर्छ भन्ने कुरा पनि देखाउँछ। र तिनले पहिले जस्तै दिनमा 3 पल्ट घुँडा टेकी प्रार्थना गर्दै थिए। अनि तपाईँले त्यो हेर्नुभयो भने यो कारणले गर्दा उनलाई सिंहको खोरमा हालिन्छ। हालिन्छ कि नै? तपाईँहरूलाई थाहा छ सबैलाई, होइन? तर थाहा छ, सिंहको मुख पनि परमप्रभुले बन्द गरिदिनुहुन्छ। कारण के हो भन्दा प्रार्थना हो।
आमेन।
हालेलुया। त्यो प्रार्थनामा यति धेरै शक्ति छ। प्रभुले तपाईँले प्रार्थना गर्नुभयो भने यति धेरै शक्ति दिनुहुन्छ कि रातभरि ऊ के अरे सिंहको खोरमा बस्छ, तर सिंहले उसलाई उसको एउटा रौँ पनि केही गर्न सक्दैन, किनकि उसको जीवन प्रार्थना र विश्वासयोग्य जीवन थियो। विशेष त उसले प्रार्थना गरेको थियो, त्यस कारणले गर्दा। तर पछाडि तपाईँको जब त्यो आरोप लगाउनेहरूलाई त्यहाँ सिंहको खोरमा हालियो, यसरी लेखिएको छ कि ऊ तल पुग्न नपाउँदैन है, तिनीहरूलाई चाहिँ सिंहले के गरे, साह्रै भोकाएका थिए, माथि नै झम्टे र त्यहीँनिर उनीहरूको हड्डीसम्म बाँकी राखेन। हालेलुया। त्यो आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा, नहेम्याले जस्तै हामी प्रार्थना गर्नुपर्छ, दानियलले जस्तै प्रार्थना गर्नुपर्छ। अनि यो कुरा चाहिँ हामी यसरी थाहा पाउन सक्छौँ। अनि एस्तर 4:16 उपवास भन्ने कुरा पनि आएको छ यहाँ। नहेम्याले आफ्नो जातिको लागि उपवास प्रार्थना बसेका थिए। किनकि आज तपाईँ र मलाई आफ्नो मण्डलीको लागि उपवास बस्न आवश्यक छ, छ कि छैन? हामी एस्तरको 4 अध्यायको 16 पदलाई हेर्नेछौँ। त्यहाँनिर यसरी लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। एस्तर 4 अध्यायको 16। हजुर, कसैले भेटाउनु भयो भने पढिदिनुहोस्।
गएर सुसनमा भेट्टाएका जति सबै यहूदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानुहोस्, खानेकुरा खानुहोस्, न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्।
हालेलुया। यहाँनिर के भएको छ भन्दा एस्तर रानीलाई आफैले पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसकेको हुन्छ र राजाको हुकुम बिना कोही पनि त्यहाँ, चाहे रानी होस् चाहे राजाको खास व्यक्ति किन नहोस्, राजा कहाँ जान सक्दैन। र राजा कहाँ जानको लागि राजाले आफ्नो सुनको दण्ड जो आफ्नो हातमा हुन्थ्यो त्यो दण्ड चाहिँ यसरी पसार्नु पर्थ्यो। त्यसपछि मात्र त्यो दण्डको टुप्पो छोएपछि मात्र त्यो मान्छेमाथि राजाको अनुग्रह निगाह प्राप्त भएपछि मात्र ऊ गएर आफ्नो कुराहरू राख्न सक्थ्यो। र त्यो अवस्था नभएको चाहिँ 30 दिन भएको थियो। 30 दिन चाहिँ यस्तो अवस्था आएको थियो कि त्यहाँ चाहिँ एकदमै खराब अवस्था आएको थियो, वातावरण बिग्रिरहेको थियो, हैन? अनि अर्को कुरा त्यहाँ के पाउन सक्छ भन्दा त्यति मात्र नभएर फेरि बाहिरबाट पनि अर्को वातावरण बिग्रिरहेको छ। किन उपवास बसेको छ भन्दा त्यहाँ एउटा हामान भन्ने व्यक्तिले इजरायली जातिहरूलाई, यहुदी जातिहरूलाई चाहिँ नाश पार्ने भनेर चाहिँ एउटा उर्दी निकालिसकेको छ, एउटा लिस्ट निकालिसकेको छ। अब त्यसमा चाहिँ अब ओके हुन मात्र बाँकी छ, एउटा ओकेको क्लिक बटन थिच्न मात्र बाँकी छ। अब अवस्था एकदम गम्भीर गएको छ। यदि राजाले त्यो कुरामा हस्तक्षेप गरिदियो भने, राजाले हुन्छ भनेर अनुमति दियो भने एउटै पनि यहुदी बाँच्ने चान्स छैन। त्यस कारणले गर्दा मोर्दकैले आफ्नो भतिजी यानि कि एस्तरलाई के भनेर ऊ पठाउँछ भन्दा, तिमी राज घरानामा यानि कि तिमी रानी हौ भनेर मक्ख परेर नबस्दा हुन्छ। तिमीले यो नसोच कि मलाई चाहिँ केही हुँदैन, तिनीहरूलाई मात्र नाश गर्छ भन्ने तिमीले यो नसोच, किनकि त्यस्तो भयो भने उद्धारहरू कतैबाट आउनेछ, तिमी र तिम्रो घराना चाहिँ नाश पारिनेछ भनेर यो कुरा भनेपछि एस्तरले एउटा कुरा के भन्छ भन्दा, अब गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। किन मेरो निम्ति? किनकि 30 दिन भइसकेको छ त्यहाँ समस्या भएको। अब 30 दिनको समस्यालाई हेर्नुहोस् है, प्रभुको उपवास प्रार्थनाले कसरी सल्भ गर्नुहुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। हालेलुया। त्यसपछि कानुनको विरुद्धै भए पनि हेर्नुहोस् है, एउटा कुरा गम्भीर कुरा आएको छ कानुनको विरुद्ध। अहिले पनि कानुनको विरुद्धमा धेरै कुराहरू चलेको छ, होइन? धर्म प्रचार, जबरजस्ती धर्म प्रचार गर्यो भने 5 वर्ष जेल भन्छ, होइन? तर उपवास बस्नुपर्छ। यस्तो कुराहरूको लागि हामीले उपवास बस्न आवश्यक छ। कानुनकै विरुद्धमा भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। अब ऊ राजा कहाँ जान्छ? अब राजा कहाँ गएपछि यो समस्या समाधान हुन्छ होला कि हुँदैन होला त? हामी हेर्नेछौँ। एस्तरको 5 अध्यायको 2 पदलाई हेरौँ है त। अब ओके, म पढ्नेछु यसलाई। जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे, तब राजाको निगाह तिनीमाथि भयो। हालेलुया। उत्तर यहीँनिर आयो। 3 दिन 3 रातको उपवास प्रार्थनाको उत्तर यहीँनिर आयो। कहाँ आयो? जब निगाह तिनीमाथि भयो। हालेलुया। 30 दिनसम्म निगाह तिनीमाथि भएको थिएन, तर 3 दिनपछि निगाह तिनीमाथि भयो। कारण के? उपवास प्रार्थना। अनि आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। अर्को उत्तर यहाँनिर आयो कि सुनको दण्ड तिनीतिर पसारे। अब त्यसपछि तब अघि बढेर एस्तरले राजदण्डको टुप्पालाई छोइन्। हालेलुया। अनि छुन आवश्यक थियो। यदि त्यो राजदण्डको टुप्पालाई नछोएको भए त्यहाँ पुरा यहुदी जाति चाहिँ नाश हुने अवस्थामा थियो। अनि त्यस पछाडि चाहिँ जब यो कुरा भयो, यसपछि प्रभुले जब कामहरूको ढोकाहरू खोल्नुभयो, अनि यो कुरा भएको एस्तरको कारणले भएको पनि होइन, मोर्दकैको कारणले भएको पनि होइन, यो चाहिँ यसैले भएको जब ती मानिसहरू उपवास बसे प्रभुले यो बाटो खोल्नुभयो। कई बार तपाईँ र मेरो लागि यस्तो कठिन कुराहरू आउँछ मण्डलीमा, जीवनमा, व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, विभिन्न कुराहरू, त्यसको के अरे हल खोज्नको लागि हामी उपवास सहित प्रभुमा प्रार्थना गऱ्यौँ भने उहाँले यो आज पनि गर्न सक्नुहुन्छ, हाम्रो जीवनमा अहिले पनि गर्न सक्नुहुन्छ। यो कुरा हामीले यो कुरा यसरी बुझ्नुपर्छ। त्यसै कारणले गर्दा अब हामी अन्तिम सारांशमा जानेछौँ। परमेश्वरको अनाज्ञाकारीलाई चेतावनी र आज्ञाकारीलाई आशिष दिनुहुन्छ। यानि कि यहाँ तपाईँले हेर्नुभयो भने अन्तिमतिर चाहिँ चेतावनीको कुराहरू, यदि तिमीहरू अविश्वासी भयो भने तिमीहरूलाई जाति जातिको बिचमा म तितर बितर पार्नेछु भनेर त्यहाँ परमेश्वरले भन्नुहुन्छ। तर आज्ञाकारी भयो भने, यहाँ हेर्नुहोस् है, यदि तिमीहरू मतिर फर्क्यौ र मेरो आज्ञाहरू पालना गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु भनेर परमेश्वरको वचनले भन्दछ। यसको लागि हामी के हेर्नेछौँ भन्दा प्रस्थानको पुस्तक 26:6 लाई हेर्नेछौँ। अब हामी एउटा मात्र पद हेरेर आमेन गर्नेछौँ। प्रस्थानको पुस्तक 20:6। यहाँ यसरी भन्छ, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालना गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन। यहाँ चाहिँ उहाँको आज्ञा पालना गर्नेहरूलाई चाहिँ के गर्नुहुन्छ उहाँले? हजारौं पुस्तामाथि कृपा गर्नुहुन्छ। तर 1 सामुएल 8:9 मा हेरौँ है त, यहाँ चेतावनीको कुरा छ। 1 सामुएल 8:9 मा हेरौँ। 1 सामुएल 8:9। तिनीहरूलाई अब के भन्दैछन् सो सुन, तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदे कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। यहाँ चाहिँ हेर्नुभयो भने सामुएलसँग इजरायलीहरूले हामीले मानवीय राजा चाहियो भनेर चाहिँ उनीहरूले त्यहाँ चाहिँ जिद्दी गरिरहेको छ। त्योभन्दा पहिला परमेश्वर आफै नै इजरायलीहरूको राजा हुनुहुन्थ्यो। परमेश्वर आफैले नै राजाले जस्तै तिनीहरूलाई सम्हालेर आफ्नो प्रजाको रूपमा बनाइरहेको थिए, के अरे लिड गरिरहेका थिए, अगुवा गरिराख्नु भएको थियो। तर यहाँनिर आएर चाहिँ उनीहरूले के भन्दैछ, अब हामीलाई मानवीय राजा चाहियो, होइन? कई बार हामी पनि यस्तै गर्छौँ। प्रभुले हामीलाई के अरे लिड गरिराख्नु भएको हुन्छ, त्यसपछि हामीलाई चाहिँ आफ्नो फेभरेट चिजहरू पसन्द यानि कि मन परेपछि, होइन, प्रभु मलाई त्यो चिज चाहियो, यो चिज चाहियो। तर प्रभुले तपाईँको लागि के गर्नुभएको छ, मेरो लागि के गर्नुभएको छ, त्यो कुरा सम्झिन पनि आवश्यक छ। यहाँनिर के भनेको छ भन्दा तिनीहरूलाई चाहिँ अब यसरी चेतावनी दे, गम्भीर चेतावनी दे, गएर बताइदे कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। आज अहिले राजा त खोजेको छ, राजा चाहियो भनेको छ, हुन्छ म राजा दिन्छु। हाम्रो परमेश्वर त्यस्तो जबरजस्ती परमेश्वर हुनुहुन्न। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र मैले आफ्नो जीवनमा उहाँलाई राजा बनाउन चाह्यौँ भने मात्र उहाँ राजा बन्नुहुन्छ। तपाईँ र मलाई मन छैन, तपाईँ र मलाई इच्छा छैन, प्रभु जबरजस्ती आएर मलाई राजा बनाई, बनाउने भए बनाई, नबनाउने भए तँलाई चाहिँ यस्तो गर्छु भन्नु परमेश्वर हुनुहुन्न। किनकि जसरी एउटा बच्चालाई एउटा आमाले चाहिँ के भन्न सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ, तर त्यो बच्चालाई मार्न सक्नुहुन्न। मार्न सक्नुहुन्छ र तपाईँको बच्चाले चाहिँ गलत गर्यो भन्दैमा? परमेश्वर पनि त्यस्तै स्वभावको परमेश्वर हुनुहुन्छ, जो प्रेमले भरिपूर्ण परमेश्वर हुनुहुन्छ, जो दया गर्नमा होइन टिठालु परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, ठिक छ, आजको दिनसम्म त म राजा थिएँ, अब उनीहरूले राजा आफ्नो इच्छाको राजा खोज्दैछन् भने, तर तिनीहरूले यो पनि गम्भीर चेतावनी दिनु कि तिनीहरूले राजा पाएपछि कस्तो दुःख पाउनेछन् भन्ने कुरा चाहिँ याद रहोस्। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएको सबै कुरा सामुएलले बताइदिए। थाहा छ, पछाडि जब हामीले यो इतिहासको कुराहरू पढेका छौँ, यो इतिहासमा जो के अरे इजरायल टुक्रिएको छ, उत्तरी इजरायल, दक्षिणी इजरायल, यो के कारणले? राजा आएको कारणले। कुन राजा? मानवीय राजा। यो कसको कारणले? मानिसको कारणले भएको थियो। आज कई बार तपाईँ र मैले परमेश्वरको इच्छा पालना नगर्दाखेरि हाम्रो सेवकाई यसरी टुट्दै जान सक्छ, हाम्रो परिवार यसरी टुट्दै जान सक्छ, हाम्रो समाजमा हामी यसरी टुट्दै जान सक्छ। त्यस कारणले गर्दा आज हामी चाहिँ प्रभुको इच्छा, प्रभुको चेतावनीलाई ध्यानमा राखेर उहाँको आज्ञाकारी हुनुपर्छ भन्ने कुराहरू यसले यसरी भन्दछ, यो वचनले यसरी भन्दछ। र व्यवस्थाको पुस्तक 11 अध्यायको 27 पदले यसरी भन्छ, यो अन्तिम पद रहेको छ, त्यसपछि हामी आमेन गर्नेछौँ। मैले आज तिमीहरूलाई आदेश दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालना गर्यौ भने आशिष पाउनेछौ। हालेलुया। आज्ञा पालना गर्न आवश्यक छ यदि तपाईँ आशिष पाउन चाहनुहुन्छ भने। आज्ञा पालन नगरिकन हामी चाहिँ आशिष पाउँदैनौँ। त्यस कारणले गर्दा म आज तपाईँहरूलाई केही प्रश्नहरूको साथमा केही प्रश्नहरू छोड्न चाहन्छु कि आज तपाईँ र म पनि नहेम्याले जस्तै आफ्नो परिवारको सदस्यको लागि, आफ्नो समाजको लागि, आफ्नो मण्डलीको लागि के विलाप गर्दै, उपवास बस्दै हामी चाहिँ उनीहरूको निम्ति प्रार्थना गर्न तयार छौँ? र के आज तपाईँ र हामी नहेम्याले जस्तै आफ्नो गल्ती, आफ्नो परिवारको गल्ती र आफ्नो मण्डलीको गल्तीको निम्ति प्रभुको अगाडि विनम्र भएर जान तयार छौँ? र अर्को कुरा, के प्रभुको चेतावनीलाई ध्यानमा राख्दै हामी आज्ञा पालना गर्दै आशिष पाउन तयार छौँ? यदि छौँ भने हामीले आज्ञा पालन गर्नुपर्छ। त्यस कारणले गर्दा आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ आजको वचनको निम्ति। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु येशू, तपाईँलाई धन्यवाद। पवित्र आत्मा, आजको यो वचनबाट हामीलाई धेरै कुराहरू तपाईँले सिकाउनु भएको छ। आज हाम्रो मण्डलीमा नहेम्या जस्तो धेरै व्यक्तिहरूको आवश्यकता छ, जो चाहिँ मण्डलीको चिन्ता गरोस्, जसले मण्डलीको रेखदेख गरोस्, जसले मण्डलीको बारेमा सोचोस्, आफ्नो लागि भन्दा पनि धेरै मण्डलीलाई प्रेम गर्ने होस्, आफ्नो जातिहरूलाई प्रेम गर्ने होस्। आज प्रभु, हामी हेर्दै गर्दा आफ्नो व्यक्तिगत कुराहरूको लागि, व्यक्तिगत वृद्धिको लागि, व्यक्तिगत फाइदाको लागि हामी जे पनि गर्न चाहन्छौँ, जहाँ पनि जान तयार छौँ, तर मण्डलीको वृद्धिको लागि, मण्डलीको फाइदाको लागि आज हामीले के गर्दैछौँ त भन्ने कुरा आज हाम्रो हृदयमा राखिदिनुहोस् प्रभु। आज नहेम्या जस्तै हामी एउटा सरकारी ओहदामा भए तापनि, आज नहेम्या जस्तै हामी एउटा बिजनेसम्यान भए तापनि, आज नहेम्या जस्तै आज हामी एउटा किसान, हामी विभिन्न किसिमको आफ्नो पेसाहरूमा भए तापनि हामी आफ्नो तपाईँले दिनुभएको यो बगालको लागि, तपाईँले दिनुभएको यो तपाईँको राज्यको एउटा हिस्साको लागि हामी चिन्ता गर्ने व्यक्तिहरू बन्न सकौँ प्रभु। अनि हामी आफ्नो मण्डलीको निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो ती इष्टमित्रको निम्ति, जो चाहिँ प्रभु तपाईँको जीवनबाट, तपाईँको आनन्दबाट, तपाईँको शान्तिबाट टाढा छन्, उनीहरूको निम्ति रुँदै प्रभु प्रार्थना गर्ने हुन सकौँ। किनभने प्रभु तपाईँको वचनले भन्दछ, जब नहेम्याले तपाईँसँग रुँदै विलाप गर्दै प्रार्थना गरे प्रभु, तिनले चाहिँ साँच्चै त्यहाँ हामी देख्न सक्छौँ कि यरूशलेमको पर्खालहरू पुनर्निर्माण गरेका छन्। प्रभु, आज हामीलाई सामर्थ्य दिनुहोस्, आज हामीलाई शक्ति दिनुहोस्, आज हामीलाई अभिषेक दिनुहोस्, आज हामीलाई बुद्धि दिनुहोस् प्रभु। हाम्रा मण्डलीमा भत्किएका ती आत्मिक पर्खालहरू हामी निर्माण गर्नेवाला हुन सकौँ, न कि त्यसलाई भत्काउने। प्रभु येशू, हामी भत्काउने होइन, तर निर्माण गर्दै ख्रीष्टको शरीरलाई पुनर्निर्माण गर्दै अझै त्यसलाई अझ पूर्णता दिनको निम्ति प्रभु तपाईँको सहकर्मी बन्नलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, हामीलाई विनम्र हुनको निम्ति सहायता गर्नुहोस्। नम्रताको साथमा तपाईँको चरणमा आएर तपाईँसँग प्रार्थना गर्नलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु येशू, तपाईँको वचनले भन्दछ, साँच्चै नै तपाईँको आज्ञाहरू पालना गरेनौँ भने हामीलाई गाह्रो हुन्छ भनिकन तपाईँको चेतावनी हामीमा सदा आउँदछ। तर तपाईँले कहिले पनि जबरजस्ती गर्नुहुन्न प्रभु। तपाईँले हामीमा स्वतन्त्र इच्छा राखिदिनु भएको कारण प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो स्वतन्त्र इच्छाको हामी गलत फाइदा होइन, गलत दिशातिर होइन, तर प्रभु, हामी तपाईँको महिमाको निम्ति हामी त्यो इच्छाहरूलाई प्रयोग गर्न सकौँ, ताकि प्रभु ती कुराबाट त तपाईँको महिमा होस् र प्रभु त्यसै कुराहरूको द्वारा हामीलाई हाम्रो हजारौँ पुस्ताहरूमाथि चाहिँ आशिष मिल्न सक्दछ। धन्यवाद छ प्रभु सम्पूर्ण कुराको निम्ति, यो वचनको समयको निम्ति। यसलाई सुनेर आफूले आफूलाई धोका दिने होइन, यो वचन मेरो निम्ति हो र हामी सबैको निम्ति हो। धन्यवादको साथमा यस प्रार्थनालाई सामर्थ्य येशूको उच्च अनि विजय नाममा माग्दछौँ, आमेन। जय मसीह सबैजनालाई।